केही फरक पर्दैन। सर्वोच्च अदालतपछि 2 महिना बसेका त हो नि। 2 महिनासम्म कहाँ बस्नुभएको थियो? सुकुटे बीचमा बस्नुभयो कि कहाँ जानुभयो? कहाँ कहाँ मिटिङ भयो? अहिलेसम्म बनाउनु पर्दैन सरकार? देशलाई अलमलमा पार्ने, बनेको सरकारलाई प्रतिगामी बनाएछ, काम गरेको सरकारलाई काम गरेन बनाएछ। आफूले चाहिँ किन नगर्ने? आफूले सरकार बनाएर निकास दिनु पर्दैन? योभन्दा पहिला 3 दिनमा सरकार किन नबनाएको? त्योभन्दा पहिला अदालतले दिएको 2 महिना समय के गरेर बसेको? लुडो खेलेर बसेको कि स्नेक गेम खेलेर बसेको? केपी शर्मा ओलीलाई हटाएर अर्को विकल्पलाई राख्यो भने बल्ल विश्वासको मत लिने हो। त्यसकारण लोकतन्त्रमाथि च्यापेको होइन, लोकतन्त्रलाई बचाउ गर्न केपी शर्मा ओलीले एकपटक हारेको विश्वासको मत फेरि लिन्छु भन्नु लोकतन्त्रमाथिको प्रहार हुन्थ्यो। यो कुरा बुझ्न नसक्ने विधहरूलाई के भन्नु? 2 पछि 3 मा जानभन्दा पहिला 5लाई ल्याएर प्रयोग गर्दा नदेख्ने, राष्ट्रपतिले समय आह्वान गर्ने 5मा मात्रै लेखिएको छ पत्रकार महोदय। अरू बेला राष्ट्रपतिले समय आह्वान गर्न पाउनु हुँदैन थियो, तर अदालतमा गइसकेको कुरा किन आफै प्रधानमन्त्रीको यो लस्सी पाउ लस्सी पाउ भने जस्तो आफै प्रधानमन्त्रीको लागि कति मरिहत्ते गर्ने भन्ने।
पब्लिक इनोभेटर दिपेन्द्र कँडेलजी हुनुहुन्छ। मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकार सम्मेलन गरिरहनु भएको छ र राजनीतिक दलहरू यतिखेर वार्तामा व्यस्त छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत माधव समूह लगायत विभिन्न समूहहरू छुट्टा छुट्टै वार्तामा पनि व्यस्त भइरहेको, अहिले जसरी घटनाक्रम विकसित भइरहेको छ, एकपछि अर्को निर्णयहरू भइरहेका छन्, छिटोभन्दा छिटो निर्णयहरू भइरहेका छन्, विषयमा कुराकानी गर्नेछ। स्वागत छ सर यहाँलाई इन्डियन खबरमा।
हजुर, thank you so much Sandeepji, धन्यवाद।
कसरी हेरिरहनु भएको छ यो विकसित घटनाक्रमलाई यहाँले?
यो विकसित घटनाक्रमलाई दिपेन्द्र कँडेलले यो एउटा हुनै पर्ने, गर्नै पर्ने एउटा सिस्टम हो। यो सिस्टममा बसेर केपी शर्मा ओली अगाडि बढिराख्नु भएको छ र उहाँ बढ्ने तरिका यही नै हो भन्ने पब्लिक इनोभेटरको आँखामा यसलाई यसरी हेरिन्छ पत्रकार महोदय।
प्रधानमन्त्रीले भर्खरै मात्रै पत्रकार सम्मेलनमा पनि भन्नुभयो, संविधानको 76(5) मा जानु अपरिहार्य नै भइसक्यो भनेर उहाँले भन्नुभएको छ।
एउटा यस्तो छ, ओके, यो कुरा बुझाइदिउँ।
कसरी हेर्नु?
कसलाई बुझाइदिउँ सबैभन्दा पहिला भन्दा संविधान जानकारहरूलाई बुझाइदिउँ। सबभन्दा पहिला नेपालको संविधान 72को संविधान बनाउँदा कुन शक्तिले चलखेल गरेर बनायो, अर्थात् राजनीतिक दलहरू आपसमा बहस नगरिकन, जनतासँग सल्लाह नगरिकन संविधान बन्यो। धारा प्रष्ट नलेखिँदा, गर्न पर्ने काम प्रष्ट नलेखिँदा, गर्न नहुने काम प्रष्ट नलेखिँदा, अर्थात् 76को 1ले विघटन गर्न पाइन्छ भनेर पनि नलेख्ने, पाइँदैन भनेर पनि नलेख्ने, यो कारणले गर्दा कमन ल प्रिन्सिपलमा बस्ने वेस्टमिन्स्टर प्रणाली भएको देशहरूले आफ्नो विवेक प्रयोग गर्न सक्नेछन्। सोही अनुरूप केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो र वेस्टमिन्स्टर सिस्टमको संसदीय प्रणालीको संविधानमा बहुमत प्राप्त दलले संसद विघटन गर्न पाइने रहेछ भन्ने कुरा अब प्रमाणित हुँदैछ। यो कुरा अदालतले किन स्वीकार गरेन भन्दाखेरि सोही दलमा दुईटा धार देखियो, एउटा केपी ओली धार देखियो, एउटा प्रचण्ड माधव ग्रुप धार देखियो। प्रचण्ड माधव ग्रुप धारको मान्छेले हुँदैन भन्दा भन्दै दुईटा अध्यक्ष हुँदा हुँदै संसदीय दलको नेता भने पनि यो एमालेको नेता, पछि चाहिँ यो सहमतिको आधारमा हो, यो महाधिवेशनबाट होइन। त्यसकारण कतै यो राजनीतिक दुराशयपूर्ण घटना त होइन भन्ने हिसाबबाट अदालतले एकपटक मौका दिनुपर्छ। बाहिरका दलहरू बाँकी दलहरूलाई राखेर सरकार बन्ने एउटा वातावरण छ भने त्यसलाई दिनपर्ने देखिन्छ भनेर त्यो निर्णय निकाल्यो। त्यसलाई हामी सबै नेपालीहरूले स्वागत गरे, कतिले आलोचना गरे, कतिले के गरे, ठिक छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई पनि स्वागत गर्नुभयो, दिपेन्द्र कँडेल पनि त्यसकै फलो गर्दै अगाडि बढिराख्यो। अब त्यो भए लगत्तै जुन तरिकाबाट मार्केटमा जुन तरिकाबाट उहाँहरूको आवाज थियो, जुन तरिकाबाट प्रतिगमन भनेर जुन शब्द, गलत शब्दहरू प्रयोग गरिएका थिए, यसको अर्थमा मलाई लाग्छ उहाँहरूले त 2 दिनमा पनि होइन, आधी घन्टामा बहुमतको सरकार बनाएर, अर्थात् विश्वासको मतको त कुरै छोड्नुहोस्, अविश्वासको प्रस्ताव राखेर आधी घन्टामा सरकार बनाउनुहुन्छ भन्ने मैले सोचेको थिएँ। तर 2.5 महिनासम्म पनि न अविश्वासको प्रस्ताव आयो। त्यसकारण अब केपी शर्मा ओलीले होइन, यसरी देश अगाडि बढ्न सक्दैन, म विश्वासको मत लिन्छु कि म अगाडि बढ्छु एकलौटी ढङ्गमा, होइन भने अर्को दल आउनुपर्छ, म एक्सन लिन्छु भनेर उहाँले एक्सन लिनुभयो। विश्वासको मतको एक्सन लिँदा विश्वासको मतमा उहाँ फेल हुनुभयो।
अब विश्वासको मतमा उहाँ फेल हुने बित्तिकै संविधानको धारा 76(2) अनुसार बनेको यो सरकार, हुन त बिचमा 1 अनुसार भन्ने चलन गरिएको थियो, तर पछि 2मै परिणत भयो, किनभने नेकपा र नेकपामा भएका दुईटा दल एमाले र माओवादी केन्द्रलाई फुटाइदियो। यसको अर्थ 76(2) अनुसार बनेको सरकारले आफूलाई मन लागेको बेला लिएको विश्वासको मतमा विश्वास नपाइसकेपछि अर्थात् फेल भइसकेपछि संविधानको धारा 76(3) मा जानु पर्थ्यो सन्दीपजी। तर जुन तरिकाबाट राजनीतिक घटनाक्रम यो देशमा बढ्यो, केपी शर्मा ओली एकलौटी ढङ्गमा अगाडि बढ्न खोजिराखेको छ भन्छ। अब केपी शर्मा ओलीले एकलौटी अगाडि बढ्न खोजिराखेको, अरूले काम गर्न नसक्ने केपी शर्मा ओली,
होइन, तर जुन तरिकाले समय सीमा दियो नि शुक्रबार साँझ 5 बजेसम्मको समय सरकारले दिएको विषयका लागि यसलाई आलोचना पनि विषय यसलाई अधिवक्ताहरू सर्वोच्चसम्म पुगिसकेका छन् सर्वोच्चमा के चाहेछ?
म भन्दैछु, म अहिले संविधानविद र अधिवक्ताहरूलाई पुग्ने गरी म्यासेज बोलिदिँदैछु। 76(2) मा विश्वासको मत लिन नसकेको प्रधानमन्त्रीले त्यही दिन बेलुका 76(3) अनुसार शपथ लिन पर्छ कि विपक्षी दललाई सरकार बनाऊ भनेर आह्वान गर्नुपर्छ? यति बेला किन नबोलेको अधिवक्ताहरू, यति बेला किन नबोलेको कानुन व्यवसायीहरू? त्यो गर्नै मिल्दैन थियो। 76(2) पछि सिधा 76(3) मा जाने थियो, तर बिचमा 3 दिन दिएर समय दिने जुन सीमा राखिएको छ, यदि मिचेको कुरा गर्ने हो भने त्यति बेला मिचेको कुरा बुझ्दै हुनुहुन्छ तपाईँ। त्यति बेला नबोल्ने, आफ्नो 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 कोर्टमा बल छ भनेर त्यति बेला गर्न नमान्ने, त्यति बेला संविधान मिच्यो नभन्ने, त्यति बेला संविधानको कुरा नगर्ने, होइन? त्यसपछि संविधानको धारा 76(3) अनुसार सरकार बनिसकेपछि फेरि विश्वासको मत लिनपर्छ भन्ने छ, त्यो चलन त छ, तर एउटै प्रधानमन्त्री दुईपटक विश्वासको मत लिन पर्छ भन्ने यो संविधानको कुन चाहिँ धारामा छ? एउटै प्रधानमन्त्रीले एकपटक हारेको यो डेमोक्रेटिक संविधान हो कि होइन? प्रजातान्त्रिक संविधान हो कि होइन? भलै अर्को व्यक्ति अर्थात् केपी शर्मा ओलीको ठाउँमा माधव कुमार नेपाल प्रधानमन्त्री भएको भए उहाँले लिन सुहाउँथ्यो होला। यो कुरा संविधान बनाउँदा किन बिगारेको? ठुलो दलको नेताले गर्ने, तर ठुलो दलको नेता पहिला प्रधानमन्त्री भएको छ भने, अर्थात् विश्वासको मतमा फेल भएको नेता हो भने संसदीय दलको नेता चेन्ज गरेर केपी शर्मा ओलीलाई हटाएर अर्को विकल्पलाई राख्यो भने बल्ल विश्वासको मत लिने हो। त्यसकारण लोकतन्त्रमाथि च्यापेको होइन, लोकतन्त्रलाई बचाउ गर्न केपी शर्मा ओलीले एकपटक हारेको विश्वासको मत फेरि लिन्छु भन्नु लोकतन्त्रमाथिको प्रहार हुन्थ्यो। यो कुरा बुझ्न नसक्ने विधहरूलाई के भन्नु त्यसमा म भन्न चाहन्न। एउटा कुरा। अर्को कुरा विश्लेषकहरूलाई के भनिदिनुहोस् भने यो 21 घन्टाको फन्डा विश्वासको मत लिनलाई 30 दिन समय तोकिएको छ संविधान। योभन्दा पहिला सरकार आह्वान गर्नको लागि अर्थात् अर्को सरकार बनाउन आह्वान गर्दा राष्ट्रपतिले 3 दिन दिनुभयो होइन? 3 दिन दिनपर्छ भन्ने संविधानको कुन चाहिँ धारामा लेखिएको छ भन्ने कुरा मैले गरेको थिएँ एक हप्ता अगाडिदेखि। आफूलाई मन लाग्दा 3 दिन, आफूलाई मन लागेन 13 दिन, आफूलाई मन लाग्दा 2 दिन, आफूलाई मन लाग्दैन 2 महिना, आफूलाई मन लाग्दा तपाईँको 21 घन्टा, मन नलाग्दा 40 घन्टा। त्यसकारण यो संविधानको त्रुटि हो, यो राष्ट्रपतिको त्रुटि होइन, यो सम्माननीय प्रधानमन्त्रीको त्रुटि होइन। संविधान बनाउँदा कहाँ हेरेर बसेका थिए यी विश्लेषकहरू? विश्लेषण गर्न पर्दैन थियो। आज विश्वासकोमा 30 दिन भन्नेलाई त हजुरको सरकार बनाऊ भनेर कति दिन कुन धारामा लेखेको छ? कहीँ पनि लेखेको छैन। यो संविधान विरोधी कुरा कसरी भयो? संविधान बनाउँदा कमजोरी गर्ने, अनि अहिले आएर राष्ट्रपतिमाथि अभियोग, अहिले आएर प्रधानमन्त्रीमाथि नराम्रो शब्द, यो कुरा सहन सक्दैन दिपेन्द्र कँडेलले। त्यसकारण संविधानका कमजोरीहरू कै कारण यो राजनीतिक अस्थिरता भएको निष्कर्षमा दिपेन्द्र कँडेल पुगेको भएर केपी शर्मा ओलीले जुन तरिकाबाट अगाडि बढ्नु भएको छ यसको लागि सम्मान। अझ भन्नुपर्दा 76को 2 पछि 3 मा जानुभन्दा पहिला एकपटक बहुमत आह्वान गरिसक्नु भयो। 76को 2 अनुसार कोही अनुसारले बनाउन चाहन्छ भने त्यहाँ जानै पर्दैन थियो। र म चाहन्थेँ प्रधानमन्त्री केपी शर्मा ओली 5 मा होइन सिधै 7 मा जान पर्थ्यो पत्रकार महोदय, किनभने 5 मा गएर दिने बहुमतको पुर्यौँ समय, बहुमतको दल बहुमतको प्रधानमन्त्री बनाऊ भनेर दिने अरू विपक्षी दलहरूलाई समय अस्ति नै दिइसकिएको थियो। त्यसकारण मेरो कन्सर्न त 76को 5 होइन सिधै 7 मा जान पर्थ्यो पत्रकार महोदय। त्यही हो मेरो कुरा।
अब विपक्षी गठबन्धनको बैठक बसिरहेको छ यति बेला पनि, आजै 3 बजे पनि फेरि बैठक बस्ने जुन तयारी छ, काङ्ग्रेस माओवादी र एमालेको माधव नेपाल पक्षबीच छलफल पनि भइरहेको जुन अवस्था छ, यसले चाहिँ वैकल्पिक सरकार दिन सक्छ अथवा अवस्था के रहन्छ?
केपी शर्मा ओलीले गरेको कुरा यहाँ आलोचना गरिरहेछन्। मलाई पनि केपी शर्मा ओलीको कदमप्रति आलोचना गर्न मन लागेको छ। 76को 5मा होइन, 76को 7मा गएर संविधान संसदलाई विघटन गर्नु पर्थ्यो, परेको कुरा अदालतमा लडिन्थ्यो सर। दिपेन्द्र कण्डेलको यो अस्ति नै दिइसकिएको मौका अब फेरि दुई पटक मौका दिनुपर्छ भन्ने कुरा राष्ट्रपतिले संविधानको कुनै पनि धारामा लेखेको छैन। योभन्दा पहिला नै दिइसकेको मौका भलै 3 दिन होस्, त्यो त संविधानको त्रुटि हो, मेरो त्रुटि होइन। 30 दिन राखेको भए हुन्थ्यो। तर दुई पटक सरकार बनाऊ भनेर दिने, दुई पटक सरकार बनाऊ भनेर जुन आह्वान गर्नुभएको छ यो संविधानमा लेखिएको छैन। संविधानमा धारा 5मा गएर मात्रै आह्वान गर्ने लेखिएको छ। 76को 2 पछि नै आह्वान गर्नु यो एउटा लोकतन्त्रप्रतिको उहाँको विश्वास, विश्वसनीयता र संविधान बिग्रे पनि मैले लोकतन्त्रलाई बचाउनुपर्छ भन्ने एउटा मूल्य मान्यतामा अगाडि बढेको राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयलाई मैले सम्मान गर्छु। किन सम्मान गर्छ कणेलले भन्छ, संविधान बचाइराखेको छ। केपी शर्मा ओलीको निर्णयले संविधान बचाइराखेको छ।
संविधान पाल्नकै लागि यो सबै भइरहेको
संविधान कसको घरमा छ कसको घरमा थाहा छैन।
नेता रामचन्द्र पौडेलले पनि भन्नुभयो।
जो कोहीले भने पनि केही फरक पर्नेवाला भएन दिपेन्द्र कण्डेललाई। मेरो लडाइँ राजनीतिक दलका कार्यकर्ता, ती नबुझ्ने कार्यकर्ता, ती संविधानविद, ती कानुनविद, ती राजनीतिक विश्लेषकहरूको झटारो हान्ने काम पब्लिक इनोभेटरले गर्छ। मलाई नेपाली जनतासँग म जोडिएको छैन। मेरो लडाइँ ती विश्लेषकहरूसँग हो। संविधान गलत किन बनाएको, आज दुईटा विश्लेषण किन? त्यसकारण केपी शर्मा ओलीले गरेको कदम अझै पुगेन भन्ने कुरा मेरो। 76को 3बाट सिधै 7मा जानु पर्थ्यो केपी शर्मा ओली, 5मा जानु गलत हो जस्तो मलाई चाहिँ लाग्छ। तर उहाँले जुन लोकतन्त्रप्रति, राष्ट्रपति कार्यालयले लोकतन्त्रप्रति जुन देखाएको सम्मान छ, केपी शर्मा ओली त्यत्रो लोकतन्त्रको लागि आन्दोलन गरेको पात्र हो। स्वर्गीय
नेपालको राजनीति चाहिँ कतातर्फ जाँदैछ?
मदन भण्डारीको श्रीमती सम्माननीय राष्ट्रपति महोदय हुनुहुन्छ।
संसद विश्लेषणहरू भइरहँदाखेरि
यो राजनीति कता जान्छ भन्ने कुरै छैन सर। यो त 10 महिना अगाडिदेखिको राजनीति प्रक्षेपण गरिरहेछ दिपेन्द्र कण्डेलले। हिजो भएको आज बोल्छ, हिजो भनेको आज बोल्छ।
सरकार बन्दैन भनेको थियो,
3 दिन अगाडिको भिडियो भाइरल भइराखेको छ। यो 2 दिन यो
तर रोचक त एकदमै बढिरहेको छ। काङ्ग्रेस, माओवादी, एमाले
केही फरक पर्दैन, केही फरक पर्दैन। सर्वोच्च अदालतपछि 2 महिना बसेका त हो नि। 2 महिनासम्म कहाँ बस्नुभएको थियो? सुकुटे बिचमा बस्नुभयो कि कहाँ जानुभयो? कहाँ कहाँ मिटिङ भयो? अहिलेसम्म बनाउनु पर्दैन सरकार? देशलाई अलमलमा पार्ने, बनेको सरकारलाई प्रतिगामी बनाएछ, काम गरेको सरकारलाई काम गरेन बनाएछ। आफूले चाहिँ किन नगर्ने? आफूले सरकार बनाएर निकास दिनु पर्दैन? योभन्दा पहिला 3 दिनमा सरकार किन नबनाएको? त्योभन्दा पहिला अदालतले दिएको 2 महिना समय के गरेर बसेको? लुडो खेलेर बसेको कि स्नेक गेम खेलेर बसेको? के गरेर बसेको? देशको राजनीतिलाई अस्थिर बनाउन पाइन्छ? प्रतिपक्षले के गरेर बसेको? यसको जिम्मेवारी काङ्ग्रेसले पनि लिनुपर्छ। खै सरकार बनाएको? यही हो प्रतिपक्ष बनाउनु पर्दैन प्रतिगमनकारी भनिसकेपछि। रामचन्द्र पौडेलले के बनाए? केपी ओली प्रतिगमनकारी, खै सरकार बनाएको? कति समय पाए? त्यसकारण यो राजनीतिलाई उल्टो तरिकाबाट विश्लेषण गर्न जुन अधिवक्ताहरू अगाडि आइराखेका छन्, उनीहरूलाई, ती विश्लेषकहरूलाई राजनीतिक धुलो चटाउन पब्लिक इनोभेटर इन्जिनियर कण्डेल यो देशमा हाजिर छ सर।
ठिक छ, 5 बजेपछि के हुन्छ त?
केही हुँदैन सर, यो 5 बजेपछि हुने चाहिँ के छ र यहाँ? केपी शर्मा ओलीले एउटा कदम गलत गर्नुभएको छ। 5मा होइन, सिधै 7मा जानु पर्थ्यो, सिधै संसद विघटन हुनुपर्थ्यो हिजो त्यो निर्णयमा, किनभने 5मा दिने मौका दिइसकिएको थियो। संविधान कहाँ हामी पनि पढ्छौँ नि सर, पढ न संविधान गर। हिजो संविधानको 2 पछि 3मा जानभन्दा पहिला 5लाई ल्याएर प्रयोग गर्दा नदेख्ने, राष्ट्रपतिले समय आह्वान गर्ने 5मा मात्रै लेखिएको छ पत्रकार महोदय। अरू बेला राष्ट्रपतिले समय आह्वान गर्न पाउनु हुँदैन थियो। तर अदालतमा गइसकेको कुरा किन आफै प्रधानमन्त्रीको यो लस्सी पाउ लस्सी पाउ भने जस्तो आफै प्रधानमन्त्रीको लागि कति मरिहत्ते गर्ने भन्ने जुन एउटा उदार भावनासहित सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अगाडि आएर त्यो काम भयो, त्यसको लागि म सम्मान गर्न चाहन्छु। अझ फेरि अर्को पटक पनि 21 घन्टा, यहाँ 21 मिनट पनि धेरै हुन्छ यिनीहरूलाई अहिले। के को 21 घन्टा, 21 मिनट 21 सेकेन्ड दिने हो अब। त्यसकारण यो दिन नपर्ने समय 21 घन्टा, 21 घन्टा भयो, 21 महिना लेखेको भए संविधानमा को दिपेन्द्र कँडेल बोल्थ्यो होला र सर? आज 21 दिन लेखेको भए दिपेन्द्र कँडेल बोल्थ्यो होला र?
राजनीतिक पेरिफेरीमा त दिपेन्द्र कँडेल आएको त 3 वर्ष भएको छ। यो संविधान बनाउँदा 47 देखिका संविधानका विश्लेषण गर्ने विश्लेषकहरू त अहिले छ्यापछ्याप्ती देखिन्छन् त, किन नबनाएको संविधान? त्यसकारण यो उहाँहरूले गरेको त्रुटि अहिले उहाँ केपी शर्मा ओलीलाई औँला ठडाउने जस्तो कुरा जुन गरेको छ, नेपाली जनताले बुझ्छन् जस्तो लाग्छ र राजनीतिक विश्लेषकहरू केपी शर्मा ओलीको अगाडि गलत विश्लेषण फेल भएर जान्छ भन्ने कुरा प्रमाणित हुन्छ पत्रकार महोदय।
धेरै धेरै धन्यवाद स्वर्णजी, यहाँलाई यो समय संवादको लागि।
Thank you so much. Thank you.